हेलो एभ्रिवान, आजको यो विषयवस्तु मार्फत रहेर कक्षा 12 को इकोनोमिक्सको युनिट 2 मा रहेको म्याक्रो इकोनोमिक्स को पार्ट 3 मा रहेको लागत रेखाहरूको न्युमेरिकललाई आजको यो विषयवस्तु मार्फत रहेर सोल्युसन गर्नेछौँ। र आजको यो विषयवस्तु मार्फत रहेर चाहिँ यस लागत रेखाको चाहिँ कस्ट लागत रेखाको चाहिँ न्युमेरिकललाई सम्पूर्ण तरिकाले सोल्युसन गर्नेछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र केही नबुझेको कुरा तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र मैले फेरि भिडियो बनाउन ट्राई गर्नेछु भने आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा मेन तपाईँले केही पनि नझुकिने न्युमेरिकल आयो भने तपाईँ धेरैजना विद्यार्थीहरू डराउनुहुन्छ, तर नडराउनु होला कि यसमा केही पनि भन्दैन कि तपाईँले यति कुरा ख्याल गर्नुहोस् कि म भन्छु तपाईँले नडराएर लेख्नुहोस् कि यति तरिकाको हुन्छ न्युमेरिकल। तपाईँले मेन कुरो क्वेसनै बुझ्नु हुँदैन क्या। यहाँ सुन्नुहोस् कि यदि एउटा फर्म चारवटा मोबाइल उत्पादन गर्दा प्रति एकाइ लागत यति लाग्यो अरे, चारवटा मोबाइल चाहिँ उत्पादन गर्न 20,000 छ भने र त्यसमध्ये कुल लागत निकाल्ने र यतिवटा कतिवटा मोबाइल उत्पादन गर्यो, चारवटा मोबाइल उत्पादन गर्यो, त्यो मोबाइल उत्पादन गरेको सङ्ख्या क्वान्टिटी भयो। र अर्को के छ, एकाइ लागत भनेको के हो भने प्रति एकाइ लागत कति लागेछ, 20,000 लागेछ। त्यो 20,000 भनेको के हो, हाम्रो एसी हो है। एसी प्रति एकाइ लागत भने नि भयो, औसत लागत भने पनि भयो, केही कुरा होइन। हेर्नुहोस् त, औसत लागत भने पनि भयो, के अरे औसत लागत भने नि भयो। यसलाई जस्ट तपाईँले हामीले यहीँ छु प्रति एकाइ लागत भन्नु नै हाम्रो के हो, औसत एकाइ लागत हो। त्यसैले यो लेखेका छौँ। यसको ठाउँमा तपाईँले औसत एकाइ लागत लेख्न पनि सक्नुहुने भयो। त्यसो दियो। अब दुईटा कुरा थाहा पायो भने क्वान्टिटी र एभरेज कस्ट भन्ने थाहा पायो। अब यति कुरा थाहा पाइसकेपछि अब क्वेसनले के निकाल्न भन्यो त, कुल लागत भनेको टिसी निकाल भन्यो है, टिसी निकाल भन्यो हो। यसै गरी टिसी निकालिसकेपछि टिसी त हामीलाई निकाल भन्छ वाट, हामीलाई थाहा छ के थाहा छ, टिसी बराबर एसी इन्टु क्वान्टिटी है, एभरेज कस्ट इन्टु क्वान्टिटी हो भने अब एभरेज कस्ट 20,000 त क्वान्टिटी हाम्रो 4 छ भने यिनी दुई दुईलाई मल्टिप्लाई गऱ्यो भने कति 80,000 आउँछ। तपाईँले भन्नु होला, म तपाईँलाई क्यालकुलेटर निकालेर पनि देखाउँछु है। त्यसो गरेर हाम्रो के आउँछ, हामीले हेरौँ है, रोक्नुहोस् है, 20,000 दिएको छ। अब तपाईँलाई थाहा हुनुपर्छ कि यहाँ हेर्नुहोस्, अब म साइडमा राखिदिन्छु यो क्यालकुलेटर र यसमा हेरौँ कि पहिला सुरुमा 20,000 छ, ठ्याक्कै यहाँनिर इन्टु गरिदिनुहोस् र 4 छ भने अब बराबर गरिदिनुहोस् त 80,000 आयो हो। यसै गरेर कति आउँदो रहेछ हाम्रो 80,000 चाहिँ आउँदो रहेछ। टोटल कस्ट हाम्रो कति आउँदैछ, 80,000 आउँदो रहेछ। त्यसै गरेर अर्को छ हाम्रो, यदि एउटा उद्योग 10वटा प्लास्टिकको कुर्सी उत्पादन गर्दा लागत रु 1000 लागेछ। यसमा पनि हेर्नुहोस् त, अगाडि हाम्रो एभरेज कस्ट दिएको थियो, एभरेज कस्ट दिएको थियो, अब यहाँ हाम्रो टिसी दियो भनेको उत्पादन गर्दा लागत चाहिँ त्यति लागेछ भन्यो टिसी है। क्वान्टिटी हाम्रो उत्पादन परिणाम कति छ, 10 छ, 10वटा छ, 10वटा छ यहाँ, यो भयो 100 चाहिँ टिसी भयो। अब हामीलाई एभरेज कस्ट चाहिँ निकाल भन्यो, अगाडि टिसी निकाल भनेको थियो र यसमा के भन्यो, एसी निकाल भन्यो। हेर्नुहोस् त, एसी निकाल, एसी निकाल्नको लागि केही छैन कि total cost divided by quantity हुन्छ, total cost divide by quantity हुन्छ हो। यही डिभाइडेड गऱ्यो भने ठ्याङ्गै एसीको फर्मुला आइहाल्यो। यति कुरा सम्झिनुहोस्, टिसी भनेर हामीले टिसीको फर्मुला के भनेको थियौँ भन्नुहोस् त, टिसी बराबर के भनेको थियौँ, एसी अर्को के हो भन्नुहोस् त, एसी इन्टु क्वान्टिटी भनेका थियौँ, भयो एसी इन्टु क्वान्टिटी। अब यहाँ हेर्नुहोस्, अब हामीले एसीलाई यहीँ राखौँ, एसीलाई यहीँ राखौँ, यसलाई सिधै उठाएर यहाँ लिएर आयौँ भने के भयो, डिभाइडमा के बस्यो, एसी बराबर टोटल कस्ट अपन क्वान्टिटी बन्यो। यसरी टिसी 1000 दिएको छ, क्यू 10 छ भने ठ्याक्कै यो 0 यो 0 काट्यो भने अब तल यति बुझ्नुहोस् कि यो 100 छ अपन 1 छ। अब सर तपाईँले 100 त कसरी निकाल्नुभयो भन्नु होला। तपाईँले डिभाइडमा 1 छ भने यदि हामीले यो लेख्दैनौँ, यो 1 हामीले लेख्दैनौँ, किन लेख्दैनौँ भने तलमा 1 डिभाइडमा 1 छ भने त्यो हामीले लेख्दैनौँ, त्यो अटोमेटिक नै हामीले 1 छ सम्झेर हामीले 100 मात्र लेख्छौँ है। अब तपाईँले भन्नु होला कि 1 डिभाइड बाई 100 आयो भने अब भन्नु होला सर माथि 1 आयो तल 100 आयो, अब 100 मात्र लेख्दा हुन्छ कि नै भन्नु होला, हुँदैन। तर डिभाइडमा है डिनोमिनेटरमा 1 छ भने त्यो नलेख्दा नि भयो है। न्युमिनेटरमा हाम्रो 1 छ भने लेख्नै पर्छ, यो लेख्नै पर्छ। यदि माथि यो छ भने 1 डिभाइड बाई 100 भनेर गर्न सकिने भयो है। अब तपाईँले ठ्याक्कै यस्तो भयो भने तर यहाँ 1 लेख्न नलेखे पनि भयो र यस्तो छ भने हाम्रो 1 लेखे पनि भयो, 1 अपन 100 लेखे पनि भयो। हो, त्यसरी बुझ्न सक्नु। अब यो हल्का फरक छ, यहाँ हेर्नुहोस्, अगाडिसम्म टिसी एसी त निकालिसकेका थियौँ है। टिसी एसी निकालिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा ध्यान दिएर सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, के लेख्नु पर्दैन कि पहिला सुरुमा हामीलाई के दियो, कुनै वस्तुको 10 एकाइ भनेर दियो। हेर्नुहोस् त, 10 एकाइ भनेर दियो। अब उत्पादन गर्दा जहाँ यसको कुल स्थिर लागत पनि दियो, हेर्नुहोस् त, कुल स्थिर लागत पनि दियो, यी 1000 दियो। कुल स्थिर लागत पनि हाम्रो कति दियो, 1000 दियो। यी कुल स्थिर लागत 1000 दियो भने कुल लागत पनि दियो, टिसी पनि दियो। हेर्नुहोस् त, यसमा तिनवटा कुरो दियो, हाइलाइट गरेँ, तिनवटा कुरो दियो। एउटा क्वान्टिटी दियो, अर्को दियो हाम्रो भन्नुहोस् त क्वान्टिटी, अर्को टोटल फिक्स कस्ट दियो, अर्को दियो टोटल कस्ट दियो है। हामीलाई टोटल कस्ट दियो, टोटल फिक्स कस्ट दियो र क्वान्टिटी दियो। अब हामीलाई थाहा छ कि टिसी र टिबिसी र ABC total variable cost, average variable cost भने निकाल भनेको छ। अब यसमा निकाल्ने कसरी त्यो फर्मुला याद गर्ने। टोटल भेरिएबल कस्ट भनेको TC minus total fix cost हो भने अब यसरी त निकालिसक्यौँ यहाँ है। अब यसमा टिसी भने 250 छ, टिएफसी टोटल फिक्स कस्ट 100 छ भने ठ्याक्कै 250 माइनस 100 छ। अब 50 छुट्टै राखौँ, 200मा 100 गयो, 100 50 छ, 150 हाम्रो के आयो, टिबिसी आयो, टोटल भेरिएबल कस्ट आयो। अब एबिसी निकाल्नको लागि जुन एसीमा यति बुझ्नुहोस्, अब यहाँ हेर्नुहोस्, एसी डिभाइड बाई टिसी के छ, ठ्याक्कै यहाँनिर भी राखिदिएको कि हेर्नुहोस् त कति सजिलो फर्मुला सम्झिनलाई है। एसी छ, टिसी अपन क्यू गऱ्यौँ, ठ्याक्कै एसीको बिचमा यु थपिदिउँ, टिसीको बिचमा यु थपिदिउँ। अब फेरि यहाँ आयो टिसी 150, यहाँ भर्खरै यही निकालेका छौँ, यही निकाल्यौँ। अपन क्यूमा हाम्रो 10 त दिएकै छ, 10 भयो, ठ्याक्कै यो 0 0 काट्यो, हाम्रो कति आयो, 15 चाहिँ एन्सर आउँदो रहेछ है। टिबिसी हाम्रो कति आयो, 150 आयो। एबिसी हाम्रो कति आयो, 15 आयो। हेर्नुहोस् त, यसरी हामीले दुइटै निकाल्न सकेका छौँ। पहिला मेन कुरो बुझ्नुहोस् कि के दिएको छ क्वेसनले चाहिँ, टिसी दियो, टिएफसी दियो, क्यू दियो भने त्यसपछि बुझ्नुहोस् कि हामीले के निकाल्न सोधेको छ, के निकाल भनेको छ। टिबिसी एबिसी निकाल भन्यो र पहिला टिबिसी निकाले बल्ल एबिसी निकाल्न सकिने भयो। टिबिसी भनेको टिसी माइनस टिएफसी भयो, total cost minus total fix cost भयो। फेरि एबिसी भनेको के हो, अगाडि पढेपछि AC divide by TC upon Q गर्ने जस्तै यसमा पनि एबिसी बराबर टिबिसी अपन क्यू गर्ने, ठ्याक्कै डिभाइड गरेर आइहाल्यो, एन्सर पाइहाल्यो। अब अर्को यहाँ छ कि 4मा, यसमा दुई तरिकाले गर्न सकिने भयो। हेर्नुहोस् है, यसमा के अरे दुई तरिकाले गर्न सक्ने। 5 एकाइ र 6 एकाइ उत्पादन गर्दा, 5 एकाइ पनि उत्पादन गर्यो, 6 एकाइ पनि उत्पादन गर्दा उत्पादन लागत क्रमशः यति दियो, 5 एकाइको 2500 दियो र 6 एकाइको 300 छ भने सीमान्त आय निकाल्नु पर्ने हुन्छ, एमसी निकाल्नु पर्ने हुन्छ। अब यसमा एमसी भनेको पहिला सुरुमा पहिलो मेथड कसरी गर्नु होला भने पहिलो मेथड यसरी गर्न सकिने भयो। TC1 भनेको 250 हो, TC2 भनेको 300 हो है, 250लाई TC1 गरौँ, टोटल कस्ट 1 सुरुको कुल लागत, नयाँ कुल लागत भनेको 300 छ है, 6 भनेको त नयाँ 5 भन्दा 5 6 आउँछ, त्यो त्यसो भयो। सीमान्त लागत बराबर वाट हामीलाई थाहा छ कि ठ्याक्कै ठुलोबाट सानो घटाइदिने फर्मुला थाहा छ तपाईँले, TC2 minus TC1 यसरी घटायो भने 300 माइनस 250 गर्नु होला, दुईटा जिरो भएछ, यो जिरोलाई काटिदिनु होला, हो यसरी यो जिरोलाई काटिदिनु होला, 250 भयो। अब ठ्याक्कै 300 माइनस 250 गर्दा 300 माइनस 250 गर्दा कति भयो हाम्रो 50 चाहिँ एन्सर आउँदो रहेछ। हो यसरी नै 50 निकाल्न सक्नुहुने यो तरिका भयो, यो तरिकाले गर्दा नि भयो। अर्को तरिका छ हाम्रो कुल लागत परिवर्तन डेल्टा टिसी भनेको यही गरेको, डेल्टा टिसी भनेर यही गरेको है, डेल्टा टिसी भनेको त्यही गरेको, ए ठ्याक्कै TC2 minus TC1 गरेका हौँ भने अब ठ्याक्कै यिन दुईटालाई घटाउनु कति आयो 50 आयो। यो वैकल्पिक विधिबाट गरेको हो। अर्को भनेको उत्पादन परिणाम भनेको ठ्याक्कै 2 माइनस 1 गरेको है, क्यू यो 2 तल लेख्नु होला यस्तो फर्मुला, Q2 minus Q1 लेख्नु होला यसो, यो भयो बराबर 6 माइनस 5 गर्छु, ठ्याक्कै 6 माइनस 5 गरेको छ 1 एक आयो है। अब एमसी बराबर delta TC upon delta Q भयो, अपन बराबर 50 माइनस 1 भयो, तल 1 लेखे पनि भयो नलेखे पनि भयो, 50 हाम्रो के भयो एन्सर भयो है। वैकल्पिक विधिबाट गर्दा नि यही एन्सर आएको थियो र अर्को यो विधिबाट गर्दा नि हाम्रो यही एन्सर आएको थियो। कन्फ्युज छ, केही भन्न छ, भन्न छैन भने केही पनि गर्नु पर्दैन। अब अर्को छ 5मा, मानव लागत फलन त्यति दिएको छ, लागत फलन हामीलाई यति दिएको छ भने अब यसमा कुरो बुझ्नु पर्ने हुन्छ। मेन लागत टिसी बराबर त्यति दिएको छ भने अब स्थिर लागत हुँदा मेन बुझ्नुहुन्छ, अब स्थिर लागत टिसी बराबर टिएफसी प्लस टिबिसी, यो फर्मुला तपाईँलाई थाहा छ है। फर्मुला तपाईँलाई थाहा छ भने अब तपाईँलाई यो फर्मुला थाहा छ। यति कुरा बुझ्नुहोस् कि यदि स्थिर हुँदा चाहिँ है, अब टिएफसी निकाल्नु भन्छ पहिला टिसी बराबर टिएफसी प्लस टिबिसी लेखौँ, हामीले टिएफसी यहीँ राखौँ बराबर, हेर्नुहोस् है के नि, अब फेरि टिसी प्लस टिबिसी ठ्याक्कै प्लस आउँछ यता माइनस भयो, त्यसरी गरे नि भयो। अर्को तरिका यहाँ के छ भन्दाखेरिमा तपाईँहरूको टिएफसी भनेको के हो भने हामीलाई थाहा छ, हेर्नुहोस् है, जब त्यो क्यू मात्र छ, बुझ्नुहोस् है, त्यो क्यूमा भएको हाम्रो स्थिर लागत भनेको जिरो हुन्छ है, स्थिर लागत भनेको त्यो जिरो हुन्छ। त्यही भएर जहाँ जहाँ क्यू छ त्यो क्यूमा हाम्रो सुरुमा जिरो आउँछ, अहिले तालिका पनि म सिकाउँछु, त्यो जिरो आउँछ। त्यो जिरो आइसकेपछि अब त्यसमा के हुन्छ भने एउटा माथि टपमा जिरो छ भने त्यो लगत्तै स्थिर हुँदा के हुन्छ, त्यो जिरो हुन्छ। अनि 30 छ भने त्यो 30 30 30 हुन्छ है, त्यो अहिले तालिकामा नि हेर्न सक्नुहुन्छ। त्यो भनेको स्थिर भएको लागत स्थिर भएको भने जब रेखाचित्रमा हेर्नुहुन्छ भने कुन किताबमा रेखाचित्र यस्तो यस्तो सिधा गएको छ, कोही यस्तो सिधा गएको छ, त्यो भनेको के हो, स्थिर गएको भनेको एउटै भेल्यु भनेको, त्यही भएर क्यूको ठाउँमा जिरो राखेको, केही पनि कन्फ्युज हुनु पर्दैन। 50 इन्टु 0 गर्दा जिरो भयो, 0.3 इन्टु 0 गर्दा कति भयो, जिरो भयो। अब 80 मात्र हाम्रो के हुनुभयो एन्सर। अब 80 इन्टु 0 चाहिँ किन नगरेको भन्नु होला, त्यसमा हाम्रो क्यू दिएको छैन है, त्यहाँ हाम्रो नम्बर मात्र दिएको छ, अङ्क मात्र दिएको छ भने त्यही नै हाम्रो के हुन्छ एन्सर हुने। के यस्तो क्वेसन आयो भने के भने स्थिर लागत बेला है, स्थिर लागत यति कुरा भन्नुहोस् कि स्थिर लागत हुँदा चाहिँ यदि क्यूको टपमा 30 छ भने त्यो 30 30 30 हुने भयो, 0 छ भने 0 0 हुने भयो, त्यो चाहिँ के हुने स्थिर नै हुने भयो। 6मा छ कुल लागत फलन टिसी यति दिएको छ भने यसको औसत र सीमान्त आय। अब यसमा स्थिर भनेको छ, त्यसो 0 0 केही राख्नु पर्दैन। यसमा चाहिँ कुल लागत यति दिएको छ, एसी र एमआर निकालेको छ है, एआर र एमआर, यो एआर हो, एसी भएछ एआर हो, एआर र एमआर निकाल भनेको छ है। अब एआर बराबर, अब यो फर्मुला पनि हाम्रो के हुनुभयो, एआर बराबर टिआर डिभाइडेड बाई सी ए भयो। त्यो एसी बराबर टिसी अपन क्यू पनि भयो है। अब टिसी बराबर त्यो दिएको छ 30 Q square minus Q plus 2 दिएको छ भने अपन क्यू। अब यति कुरा बुझ्नुहोस् कि माथि क्यू इन्टु क्यू भनेको त क्यू स्क्वायर हो, अपन क्यू छ भने यसले यसलाई काट्यो भनेपछि एउटा मात्र बढ्यो 13 क्यू भयो। यो र यो काट्यो भनेपछि कति भयो, के पनि रहनु 1 र माइनस 1 भयो। अब 2 अपन क्यू भयो, माथि क्यू छैन त्यही भएर 2 अपन क्यू मात्र रहने भयो। एसी हाम्रो यति नै आयो है, औसत लागत फलन हाम्रो यति नै आयो। अब एमसी कसरी निकाल्ने भन्दाखेरि T D TC upon DQ, D छ टिसी भनेको कति 13 Q square minus Q plus 2 छ भने अपन डिक्यू भयो। अब 13लाई अगाडि लेख्यौँ अङ्कलाई र डी इन्टु क्यू गर्दा DQ square upon DQ minus DQ upon DQ लेख्यौँ, 2 डिक्यू डिक्यू लेख्यौँ, यसरी लेखिसकेका छौँ। अब तपाईँले बुझ्नुहोस् कि ठ्याक्कै यो एउटा छ यो दुईवटा छ भने एउटा काट्यो के पनि बाँकी रहेन, 30 मात्र हुने भयो। यसमा फर्मुला लाग्छ कि एन एक्स एन माइनस 1 लाग्ने भयो। अब एन भनेको 30 छ, थाहा छ हामीलाई है, 30 हुने भयो। अब त्यो एक एक काटिसकेपछि हाम्रो के हुने भयो, त्यही हुने भयो, 30 इन्टु 2 के हुने भयो, 2 क्यू हुने भयो। यसरी 30 त यहीँ भयो भने अब 2 क्यू मात्र हुने भयो है। अब यो र यो त काटिसक्यो अलरेडी, 1 रह्यो। अब 2 छ, यो नि यो काटिसक्यो 2 र अब यो र यो मल्टिप्लाई गर्दा यसरी गरे पनि भयो। तपाईँले अर्को मेथड भनेको यहीँ लेखिसकेको छु, मैले मेथड गर्छु है, रोक्नुहोस् इरेजर। अब यहाँ हेर्नुहोस् त्यो फर्मुला लेखेको छु है, त्यो फर्मुला लेखिसकेपछि अब यहाँ सुन्नुहोस्, एन भनेको हाम्रो के हो 30 हो, इन्टु एक्स भनेको कति हो 2 हो, एन भनेको के हो 2 माइनस 1 हो, 2 माइनस 1 हो। त्यही भएर 30 इन्टु 2 16। अनि भन्नुहोस् त माथि कति छ क्यू छ, 2 माइनस 1 गर्दा 1 नै हुने भयो, त्यही भएर 1 16 क्यू लेख्ने। अब 1 माइनस 2 छ, अब 1 माइनस 1 प्लस 2 गर्दा कति भयो हाम्रो माइनस 1 भयो। हेर्नुहोस् त माइनस 1 नै हाम्रो के आउँदो रहेछ, एन्सर आउँदो रहेछ। 60 क्यू माइनस 1 आयो, एसी यति आयो र एमसी यति आयो। यसरी गर्न सक्नुहुने भयो। अब साथमा दिएको छ कि यदि एउटा बेकरीले 8वटा र 16वटा ब्रेड उत्पादन गरेछ भने गर्दा कुल लागत चाहिँ कर्म छ त्यति दिएको छ भने 40 र 80 छ भने सीमान्त लागत पत्ता लगाउने। यसमा पनि सुरुको TC1 TC2 निकालिसक्यो। अब डेल्टा टिसी बराबर के गर्ने हाम्रो 40 आयो डेल्टा टिसी। अब फेरि दुईटा दियो, 8 पनि दियो 16 पनि दियो भने यसमा हामीले के निकाल्ने भने Q1 8 Q2 16 दिएछ भने डेल्टा क्यू बराबर 8 आयो। हामीले डेल्टा टिसी 40 निकाल्यौँ र डेल्टा क्यू बराबर 8 निकाल्यौँ। एमसी बराबर डेल्टा टिसी बराबर के लेख्यौँ डेल्टा क्यू लेख्यौँ। डेल्टा टिसी भनेको 40 अपन डेल्टा क्यू भनेको 8 भयो, 8 पन्जे 40 कति आउँछ 5 चाहिँ हाम्रो एन्सर आउँछ। एमसी यसरी निकाल्न सक्ने भयो है त। अब यो तालिका हेर्नको लागि हेर्नुहोस् त, अब यहाँ बुझ्नुहोस् कि अघि टोटल कस्ट भन्ने निकालेका थियौँ है, त्यसमा हामीले पुरै स्थिर हुन्छ भनेका थियौँ। यहाँ हेर्नुहोस् टोटल फिक्स कस्ट यो छ भने पहिला हाम्रो 100 छ, 0 हुँदा के छ 100 छ भने यो 100 नै हाम्रो के हुँदो रहेछ स्थिर तरिकाले गर्दा 100 100 100 भएको छ त्यो भएको छ। अब टोटल भेरिएबल कस्ट भने त्यो दिएको छ फरक फरक मानिदिएको छ। अब टिसी निकाल्नको लागि ठ्याक्कै यिनी दुईटालाई प्लस गऱ्यो भने हाम्रो टिसी आउँछ, टिसी आउँछ। ठ्याक्कै त्यो दुईटा जोड्यो भने हाम्रो के आउँछ यही टिसी आउँछ है। दुईटालाई जोड्यो भने तपाईँले टिसी निकाल्न सक्नुभयो, केही पनि कन्फ्युज भएन, दुईटालाई जोडेर निकाल्न सक्नुहुने भयो है। ठ्याक्कै यो दुईटा जोडेर के गरेको प्लस गरेर लेखेको, यो आएको प्लस गरेर यो आएको हो। यसरी क्वान्टिटी दियो, टोटल फिक्स कस्ट दियो, टोटल भेरिएबल कस्ट दियो भने टिसी निकाल्नु, टोटल कस्ट निकाल्नको लागि दुईटा जोडेर निकाल्न सक्नुहुने भयो। अर्को चाहिँ हाम्रो तल दिएको तालिका पुरा गर्नुहोस् भने यसमा टिएफसी दियो, टिसी दियो, अब हामीले टिएफसी निकाल्ने। अघि हाम्रो टिसी निकाल भन्थ्यो, अहिले टिएफसी निकाल भन्थ्यो। अब यसमा के पनि गर्नु पर्दैन कि टिसी दिएको छ, टिएफसी टिबिसी दिएको छ भने टिएफसी निकाल्नको लागि ठ्याक्कै यो र यो घटाएर लेखिदिने, 60 हुने भयो भने अब 90 माइनस 30 गर्दा 60 भयो, 100 माइनस 40 60, 105 माइनस 45 60। ठ्याक्कै एउटा 60 आयो भने टोटल फिक्स कस्ट के हुन्छ? सबै 60 60 आउँछ। हेर्नुहोस् त, एउटा 60 आयो भने, एउटा 30 आयो भने, एउटा 40 आयो भने त्यो टोटल फिक्स कस्टमा के हुन्छ? पुरै नै 60 60, 30 30, 40 40, 50 50, त्यो के रहन्छ? स्थिर नै रहिरहन्छ। 10मा हाम्रो तल दिएको तालिका पुरा गर्नुहोस् र एउटै रेखामा टिसी, टिबिसी र टिएफसी वक्र रेखा के गर्नु होला? व्युत्पत्ति गर्नु होला भनेको छ। यसमा अब यहाँ हेर्नुहोस्, ध्यान दिने कुरा यहाँ छ। अब क्वान्टिटी दियो, टिबिसी दियो, टिसी दियो भने यसमा टिएफसी पनि 60 दिएको छ एक ठाउँ हो। त्यो 60 दिइसकेपछि टिएफसी स्थिर हुन्छ भने सबैलाई 60 गरिदिनु, केही पनि गर्नु पर्दैन, सबैलाई 60 गरिदिनु। अब टिएफसी भयो, टिबिसी भयो भने ठ्याक्कै टिएफसी प्लस टिबिसी गऱ्यो भने कति? टिसी आयो। ठ्याक्कै यो जोडेर निकाल्नुभयो। तालिका भन्न कन्फ्युज छैन? छैन। अब तिनटैलाई हामीले के देखाउने? तालिकामा देखाउने, रेखाचित्रमा देखाउने। पहिला सुरु रेखाचित्र बनाउने, एक्स वाइ भनेर, एक्स वाइ भनेर देखाउने भयो। अब अर्को के छ? एक्स वाइ भनेर देखाइसकेका छौँ। अब मान हेर्ने के, पहिला 60 60 छ भने टिएफसी स्थिर तरिकाले गएको छ, स्थिर नै भइहाल्यो। अब अर्को के छ भन्नुहोस् त? टिबिसी। टिबिसी के छ हाम्रो? ठ्याक्कै 60बाट माथि गइरहेको छ, बाङ्गो टिङ्गो हुँदै एस आकारको जस्तो सम्झिन्छौँ हामी, एस आकारको भइरहेको छ। टिसी त त्यो भयो। अब टिभिसी भन्ने के छ? तल 0देखि माथि टपसम्म बस्छ है। यसरी नै रेखाचित्र बनाउन सक्नुहुने भयो। अब 11मा पनि हामीले तालिका मात्र पुरा गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। 11मा टिएफसी त स्थिर हुने भएको 200 दिएको छ एक ठाउँ, टिबिसी दियो। टिसी निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने टिसी निकाल्नको लागि केही पनि गर्नु पर्दैन है। ठ्याक्कै दुईटा जोडिदियो भने के आउँछ? त्यही आउँदो रहेछ। त्यो दुईटा जोडेको मात्र, हामीले केही पनि गरेका छैनौँ कि दुईटालाई के गरेको, जोडेर टिसी निकालेको छ। अब यहाँ एएफसी पनि एबिसी पनि निकाल भनेको छ र माथि क्वेसन सानो मिस्टेक गरे जस्तो छ है, त्यो हेर्नु होला एकचोटि। अर्को कुरो माथि क्वेसनमा मिस्टेक हुनसक्छ र एन्सरमा टिबिसी पनि निकालिसकेको छु भने 11मा ओके, त्यो माथि क्वेसनमा पनि मिस्टेक रहेछ। यहाँ पछाडि के लेख्नु होला भने तपाईँले दुईटा टेबल बनाएर हाम्रो उत्तर यही नै हो है, उत्तर त यही नै हो। कहाँ छ पेन? हो, यहाँनिर अर्को कोलम बनाएर हो, यसरी दुईटा कोलम बनाएर यही लेख्नु होला, उत्तर चाहिँ यही हो है। यसरी लेख्न सक्नु नै भयो। अर्को कुरो छ हाम्रो एबिसी, त्यो क्वेसन लेख्नु होला है। उत्तर चाहिँ एएफसी निकाल्नको लागि 0 छ है। टिसी डिभाइडेड बाई टिबिसी गऱ्यो भने कति? एएफसी आउँछ है। होइन, टिसी डिभाइड बाई क्यू गऱ्यो भने एएफसी आउँछ। जस्तै आउटपुटलाई क्यू भन्छौँ, त्यही भएर यो डिभाइड यो गऱ्यौँ, 250 माइनस 50 गर्दा 200 भयो है। ठ्याक्कै यो दुइटा घटाइदिएको के, यो दुइटा घटाएर लेखेको है। ठ्याक्कै यो निकाल्नको लागि हामीले के यो दुइटा घटाएर लेखेको। एबिसी बल्ल हामीले के हेर्ने भन्नुहोस् त? एबिसी 0 अनि 200 भन्नुहोस् त, एबिसी निकाल्यौँ हो। त्यसरी नै हामीले एबिसी निकाल्नु पर्ने हुन्छ है। अब 45 एबिसी को लागि टिबिसी डिभाइड बाई क्यू गरेको 0 छ, 50 डिभाइड बाई 1 गर्दा 50 भयो, 90 डिभाइड बाई 1 गर्दा कति भयो हाम्रो? 90 डिभाइड बाई 2 गर्दा 45 भयो। अनि अर्को के छ? 120 डिभाइड बाई 3 गर्दा 40 भयो। अर्को 140 डिभाइड बाई 4 गर्दा 35 भयो, 150 डिभाइड बाई 5 गर्दा 35 भयो।
त्यसपछि अर्को दुईटा पोइन्टमा आयो। हो, त्यसरी नै हामीले के गर्न सकिन्छ, निकाल्न सकिने भयो। पहिला यहाँसम्म त तपाईँ कन्फ्युज हुनुहुन्न नि है, यहाँसम्मको पर्फेक्ट छ। एबिसी निकाल्नको लागि के गरेको भन्नुहोस् त? एएफसी निकाल्नको लागि सुरुमा 0 माइनस यो गर्दाखेरि यो निकाल्यौँ, 0 भइहाल्यो है। अब 250 डिभाइड बाई 50 गर्दाखेरि 250 माइनस 50 गर्दाखेरि 200 आयो, 290 माइनस 90 100 आयो, 100 250 200 हुन्छ, त्यहाँ 200 हुन्छ, 200 यहाँ 200 लेख्नु होला, 200 आयो। यसरी तपाईँले क्यालकुलेटर हान्न सक्नु, फर्मुला हेरेर आफै गर्न पनि सक्नुहुने भयो है त। फर्मुला हेरेर तपाईँले गर्न सक्नुभयो, यिन दुईटाको फर्मुला हेरेर गर्न सक्नु, यिन दुईटाको फर्मुला हेरेर गर्न यो चाहिँ एबिसी निकाल्नको लागि हामीले के गरेको भन्नुहोस् त? ठ्याक्कै यो डिभाइड बाई यो गरेको, यो divide by यो टिबिसी डिभाइड बाई क्यू गरेको, के निकाल्नको लागि? एबिसी निकाल्नको लागि। एबिसी निकाल्नको लागि टिबिसी डिभाइड बाई क्यू गरेर निकालेको र एएफसी को चाहिँ तपाईँले फर्मुला हेरेर गर्नु होला। 12मा दिएको तालिका पुरा गर्नुहोस् भनेको छ। विभिन्न उत्पादन स्तरको एसी र एमसी को लगाउनुहोस्, पत्ता लगाउनुहोस्। एसी र एमसी एउटा रेखाचित्रमा व्युत्पत्ति गर्नुहोस्। यसमा पनि रेखाचित्र बनाउने। टिसी दियो र एसी पनि दियो भने ठ्याक्कै एमसी निकाल्नको लागि टिसी को तलबाट 96 माइनस कति 70 गर्दाखेरि त्यो घटाइसक्यौँ है, 70 माइनस 92 गरेर ऊ तलबाट नै घटाउँदै जाने, 15 भयो, 28 माइनस 15, 39 माइनस 28, 52 माइनस 39, यसरी घटाउँदै गयो भने एमसी पनि आइहाल्छ। अब यसरी यही तालिकाका आधारमा हामीले के बनाउने, रेखाचित्र बनाउन सकिने भयो। रेखाचित्र तपाईँको कोर्न आइहाल्छ। हो, यसरी रेखाचित्र बनाउन सक्नुहुनेछ। तल दिएको तालिका पुरा गर्नुहोस् र एसी र एमसी वक्ररेखा व्युत्पत्ति तिनीहरू बिचको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। पहिला सुरुमा आउटपुट दियो, टिसी एसी दियो भने एसी र एमसी निकाल्यो। एसी निकाल्नको लागि टिसी डिभाइड बाई क्यू हो है, टिसी डिभाइड बाई क्यू गऱ्यौँ एसी निकाल्नको लागि। एमसी को लागि हामीले के गर्यौँ भन्नु त, ठ्याक्कै घटाइदिएको है, 30 माइनस 30 भयो, 50 माइनस 30, 60 माइनस 50, 72 माइनस 60, 85 माइनस 72 गरेर यसरी घटाउँदै लेखेको भने एमसी निकाल्यौँ। त्यही एमसी निकालिसकेपछि तल हामीले के निकाल्यौँ, रेखाचित्रमा पनि देखायौँ। हो, तालिका र रेखाचित्रको सहायताबाट हामीले के गर्यौँ, व्याख्या गर्यौँ है। दुईटाको के भन्यो, तालिका अनुसार 6औं एकाइमा एसी आफ्नै सबैभन्दा न्यूनतम बिन्दु 70 मा पुग्छ। ठिक यही बिन्दुमा एमसी को मान पनि 17 नै हुन्छ। रेखाचित्रमा एमसी वक्ररेखाले एसी वक्ररेखालाई यसको सबैभन्दा न्यूनतम बिन्दुमा के गर्छ, तलबाट काटेर माथि जान्छ। हो, यसरी लेख्न सकिने भयो है। अब 14मा हेरौँ, तल दिएको तालिका मनन गर्नुहोस् र प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्नको उत्तर दिनको लागि माथिको तालिका पुरा गर्नुहोस्। टिबिसी निकाल्ने, टिसी निकाल्ने, एएफसी निकाल्ने र एबिसी निकाल्ने, एसी निकाल्ने, एमसी निकाल्ने। पहिला टिबिसी निकाल्नको लागि हामीले के गरेको भन्नुहोस् त है। टिबिसी निकाल्नको लागि पहिला टिसी निकाल्यौँ है। टिबिसी हामीले त्यति मानेको ठ्याक्कै टिएफसी प्लस टिबिसी गरेर चाहिँ टिसी बराबर त्यति आओस् है। पहिला हामीले 22, 30, 36, 44 चाहिँ 57, 58 राखिसक्यौँ भने हो, यसरी टिसी राखिसकेपछि अब ठ्याक्कै टिएफसी र टिबिसी जोड्दा त्यति आउँछ कि नै भने त्यो अनुमान गरेर चाहिँ हामीले टिबिसी राखेको, त्यो अनुमानमा हाम्रो अनुमानमा चाहिँ त्यो राखेको है। त्यसरी अनुमानमा राखेर चाहिँ गर्न सकिने भयो। हामीले अरू केही पनि गरेका छैनौँ, त्यसरी गरेँ। अब एएफसी निकाल्नको लागि हामीले के गरेको, एएफसी निकाल्नको लागि हामीले केही पनि गरेनौँ, टिएफसी डिभाइड बाई क्यू गऱ्यौँ है। टिएफसी डिभाइड 12 डिभाइड बाई 1 गर्दा 12, 12 डिभाइड बाई 2 गर्दा 6, 12 डिभाइड बाई 3 गर्दा 4, हो यसरी डिभाइड गर्दै लेखेका छौँ है। एएफसी र एबिसी पनि हामीले के गरेको, टिभिसी डिभाइड बाई क्यू है, टिभिसी डिभाइड बाई क्यू गरेर कतिको भयो हाम्रो भन्नुहोस् त? टिभिसी डिभाइड बाई क्यू गर्दा 10 9 8 8 9 11 गरेका छौँ। अब एसी निकाल्नको लागि के गर्यौँ? AC TC divide by Q, TC divide by Q गरेका छौँ। टिसी गर्छ 22 डिभाइड बाई 1 गर्दा 22, 30 डिभाइड बाई 2 गर्दा 15 हो। यसरी एसी निकाल्यौँ। एमसी पनि ठ्याक्कै तलबाट घटाउँदै जाने, के को घटाउँदै जाने भन्नुहोस् त? टिसी को घटाउँदै जाने हो। यसरी सबै हामीले तालिकामा लेखिसकेका छौँ। त्यसरी तालिकामा बनाउनुहोस्। हेर्नुहोस् त, रेखाचित्रमा पनि बनाइसकेका छौँ। रेखाचित्रमा के के बनाऊ भनेको छ भने एबिसी, एसी र एमसी मात्र रेखाचित्रमा देखाऊ भनेको छ, अरू केही पनि देखाएका छैनौँ। यति चाहिँ भनेको छ, अरू भनेको छैन। तिनवटा मात्र एबिसी, एसी र एमसी मात्र रेखाचित्रमा देखाउन भनेर त्यही तिनवटा मात्र देखाएका छौँ। 15मा छ हाम्रो टिसी भइसकेपछि टिएफसी पनि दियो, टिबिसी दियो र टिसी, एसी, एमसी निकाल्ने है। अब यसमा टिसी एक ठाउँ मात्र 100 दिएको छ, अरू केही पनि दिएन, खाली दियो भने अब हामीले ठ्याक्कै यो जोडेर यहाँ 100 आएको, 100 प्लस 10 गर्दा 110, 100 प्लस 24 गर्दा 124, 147, यसरी दुईटै जोडे चाहिँ यो के ल्यायौँ टिसी निकाल्ने। एसी निकाल्नको लागि टिसी डिभाइड बाई क्यू, हेर्नुहोस् है, टिसी डिभाइड बाई क्यू गरेका छौँ। एमसी निकाल्नको लागि हामीले के गर्यौँ, ठ्याक्कै यहाँ तलबाट घटाउँदै जाने, 424 माइनस 315 गर्दा यसरी घटाउँदै गयौँ। अब यिनैलाई हामीले के गर्यौँ, एसी र एमसीलाई हामीले के निकाल्ने, रेखाचित्रमा देखाउने। पुरा गरिएको तालिकाबाट औसत र सीमान्त लागत चाहिँ एसी र एमसीको वक्र रेखा चाहिँ रचना गर्नुहोस् भनेको छ। त्यो दुइटैका हामीले के गर्यौँ, रचना गरेका छौँ। हेर्नुहोस् त, जे भन्यो त्यही नै हामीले रचना गर्यौँ। त्यसै गरेर अन्तिम प्रश्न रहेको छ यहाँमा, यदि हेर्नुहोस् है, कुल लागत परम टिसी बराबर यति दिएको छ, 10 एकाइ क्वान्टिटी भइहाल्यो। अब औसत एकाइ र सीमान्त एकाइ निकाल्नु पर्ने हुन्छ, सीमान्त लागत निकाल्नु पर्ने हुन्छ। टिसी दियो र एसी एमसी निकाल्ने, हामीलाई थाहा छ एसी बराबर टिसी डिभाइड बाई क्यू हो। र अब यसमा यो डिभाइड बाई यो गऱ्यौँ। अब क्वान्टिटी पनि 10 दिएको छ, जुन क्यूको ठाउँमा 10 राख भनेको छ है, त्यो 10 राख भनेको छ। अब हामीले केही पनि गरेका छैनौँ कि ठ्याक्कै यो लेख्यौँ, 150 प्लस 15 इन्टु 10 प्लस 10 स्क्वायर गऱ्यौँ। 150 प्लस 150 प्लस 100 गर्दा कति, डिभाइड बाई 10। अब यो दुइटा गर्दा 300, 300 प्लस 100 गर्दा 400, डिभाइड बाई 100 गर्दा कति आयो, 40 चाहिँ एसी आयो। अब एमसी हामीले त्यसरी निकाल्न सकिने भयो। अब हामीले यसमा के गरेका छौँ, ठ्याक्कै यो भेल्यु राख्यौँ है, 150 यहीँ राख्यौँ, 15 डिक्यू अपन डिक्यू गऱ्यौँ है। अब माथि पावरमा केही छैन भने केही नहाने, अब यो पनि यहीँ राख्यौँ। अब हामीले के गर्यौँ, 15 प्लस टू क्यू, हेर्नुहोस् है, 15 प्लस टू क्यू गऱ्यौँ, भयो, बुझ्नु नि भयो, बुझेन। किनकि डिक्यू स्क्वायर अपन डिक्यू छ भने यसमा तल एउटा गयो माथि एउटा गयो भने डिक्यू मात्र बाँकी रह्यो भने त्यो लेख्ने हो, त्यसरी गर्ने। अब 15 15 भयो, यो गर्दा टू क्यू भयो। अब क्यू बराबर हाम्रो 10 पनि दिएको छ, 15 प्लस टू गर्दा कति भयो, इन्टु 10 भयो, क्यूको ठाउँमा त 10 दिएको छ, त्यही भएर 15 प्लस 20 गर्दा कति, 35 नै हाम्रो के आउँछ, यति आयो। एसी आयो हाम्रो 40 र एमसी आयो 35 आयो। हो, यसरी नै गर्न सक्नुहुने भयो है त। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को एकाइ 3मा, एकाइ 2मा रहेको युनिट 2मा रहेको म्याक्रो इकोनोमिक्स लागत रेखाहरूको न्युमेरिकललाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। र भिडियोलाई लाइक गर्नुहोला भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै, र अर्को कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरा के छ भने मैले कक्षा 10 को सामाजिकको दसैँभन्दा अगाडि अब बाँकी रहेका एकाइहरूको भिडियो चाहिँ बनाएर छिटो छिटो अपलोड गर्नेछु। र त्यसपछि मैले लगत्तै दसैँ भ्याकेसन पछि मैले तपाईँलाई के गर्नेछु भने the universal question भने र मोडल क्वेसन मात्र सोल्युसन गराउनेछु। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। र अर्को कुरो के छ भने यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने कक्षा 10 को म्याथको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने र अनलाइन क्लास पढ्नुहुनेले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मैले अनलाइन क्लास पनि सञ्चालन गर्नेछु भने धेरैजना विद्यार्थीहरूको कमेन्ट आयो भने र त्यसमा जुम एप्लिकेसनको मैले तपाईँलाई लिङ्क पठाउँछु र त्यसमा तपाईँले चाहिँ एड हुनुभयो भने मस्तले म्याथको चाहिँ एसईमा ए प्लस आउने तरिकाले चाहिँ मस्तले पढाउँछु र तपाईँ टेन्सन गर्नु पर्दैन। मोडल क्वेसन हुन्छ कि साथसाथै इम्पोर्टेन्ट क्वेसन, सूत्र, ती सबै कुरा चाहिँ एकदम पर्फेक्ट तरिकाले पठाउने छु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।